हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा भने हामीहरूले यही बिजनेस लको नै च्याप्टर 3 अन्तर्गत रहेर जस्तै कि नासो भनेको के हो, त्यसै गरी नासो कति प्रकारका हुन्छन् त, अनि पछि नासो राख्न दिने व्यक्ति र नासो राखिदिने व्यक्तिका अधिकार कर्तव्यहरू के के रहेका हुन्छन् भनेर केही जानकारी लिएका थियौँ भने आजको क्लासमा चाहिँ फेरि हामीले यही च्याप्टर 3 अन्तर्गत नै रहेर नेक्स्ट टपिक कुन के छ त भन्दाखेरि हराएको वस्तु भेटाउने व्यक्ति भनेर छ कि यसको बारेमा थोरै कन्सेप्ट लिनेछौँ ल। के भनेको सुरुमा यसमा त हामीलाई कहिलेकाहीँ 2 मार्क्समा मात्र सोध्ने हो, त्यस्तो धेरै चाहिँ सोध्दैन सोध्नलाई, तर फेरि झ्याप्प कहिलेकाहीँ झुक्काएर कुनै पनि टपिक्सबाट राखिदिन सक्छ नि त। त्यही भएर हामीले नर्मल्ली कन्सेप्ट भनेको सबैको नै जानेको हुनुपर्छ ल। अब सुरुमा त हराएको वस्तु भनेको के भन्दा मालिक छ नि, आफ्नो जुन वस्तु छ नि वस्तुले आफ्नो मालिक गुमाउँछ भनेपछि त्यो वस्तु हराएको भयो कि। जस्तो कि आफ्नो मालिकलाई नै त्यो उक्त वस्तु कहाँ गयो त, कहाँ छ त भन्ने थाहा हुँदैन भने चाहिँ त्यो वस्तु हराएको भयो। त्यसै गरी फेरि हराएको वस्तु भेटाउने व्यक्ति भनेको के भन्दाखेरि जुन वस्तु छ नि वस्तुले आफ्नो मालिक गुमाइसक्यो हो, त्यस्तो वस्तु भेटाउने व्यक्ति चाहिँ को भयो त भन्दा हराएको वस्तु भेटाउने व्यक्ति भयो कि। जस्तै कि आफ्नो स्वामित्वमा नभएको वस्तु अथवा आफ्नो अधिकारमा नभएको वस्तु भेटाउँछ नि कुनै अर्को व्यक्तिले, त्यो चाहिँ के भयो त भन्दाखेरि हराएको वस्तु भेटाउने व्यक्ति भयो कि। जस्तै कि हाम्रो कहिलेकाहीँ केही हराएको हुन्छ, मेरो यो चिज हरायो भनिन्छ, त्यसै गरी हामीले कहिलेकाहीँ केही वस्तु भेटाइन्छ भनेपछि हामीले भेटाइयो भनिन्छ नि। नर्मल्ली हामीले जसरी बुझिन्छ त्यही नै हो ल। यसमा थोरै एडभान्स तरिकाले यसैकै भाषामा लेख्नुपर्ने हुन्छ यो परिभाषा दिँदाखेरि, नै पनि उही हो ल। त्यस्तो आत्तिनु पर्ने के रहेछ भनेर भन्नुपर्ने चाहिँ केही नै हुँदैन। अब हाम्रो यहाँ के भन्न दिएको छ भन्दाखेरि हराएको वस्तु वास्तविक धनीभन्दा बाहिरको कुनै व्यक्तिले प्राप्त गर्दछ वा कब्जामा लिन्छ भने त्यस्तो व्यक्तिलाई नै हराएको वस्तु भेटाउने व्यक्ति भनिन्छ। आफ्नो स्वामित्वमा नभएको धनमाल वा वस्तु प्राप्त गर्नु नै हराएको वस्तु भेटाउनु हो। जस्तै कि कुनै पनि वस्तु अथवा धनमाल कहिलेकाहीँ आफूले पैसा भेटाइन्छ अनि कहिलेकाहीँ वस्तु नै भेटाइन्छ हो, त्यस्तो आफ्नो स्वामित्वमा भएको हुँदैन नि त, त्यो त आफ्नो हो भन्ने त हुँदैन नि हो। त्यस्तो वस्तु भेटाइयो भने त्यसलाई के भनिँदैछ भन्दाखेरि हराएको वस्तु भेटाउनु भनिँदैछ। त्यसै गरी हाम्रो मुलुकी देवानी संहितामा के व्यवस्था गरेको छ भन्दाखेरि हराएको वस्तु भेटाउने व्यक्ति छ नि जुन, त्यसले चाहिँ उक्त वस्तुको मालिक खोज्नुपर्ने, फेरि उक्त वस्तुलाई नासो सरह नै सुरक्षा गरेर राख्नुपर्ने कर्तव्य रहेको हुन्छ कि उसको, त्यसरी राख्नुपर्ने हुन्छ। अनि पछि त्यो उक्त वस्तुको मालिक को हो त, वास्तविक मालिक को हो भनेर फेरि खोज्नुपर्ने हुन्छ। यदि सूचनाहरू जारी गरेर वास्तविक मालिक खोज्नको लागि त्यो सूचनाहरू जारी गरेर पनि त्यो सूचना जारी गरेको 3 वर्षसम्म पनि त्यो उक्त वस्तु भेटाएको वस्तु जुन छ नि त्यो वस्तु चाहिँ कसैले मेरो हो भनेर दाबी गरेन, प्रमाण भएन भने चाहिँ उक्त वस्तु के हुने भयो भन्दाखेरि जसले भेटाएको छ नि त्यही व्यक्तिको नै हुने भयो भनेर व्यवस्था गरेको छ ल हाम्रो मुलुकी देवानी संहितामा चाहिँ। अब हराएको वस्तु भेटाउने व्यक्तिका अधिकारहरू के के रहेका हुन्छन् त भनेर दिएको छ ल। यहाँ सुरुमा के छ भन्दाखेरि धारण अधिकार भनेको धारण गरेर भनेको के भन्दा वस्तु राख्ने, सुरक्षित साथ राखिदिने के उक्त वस्तुको मालिक नभेटाउन्जेलसम्मको लागि यदि वस्तु कुनै वस्तुको प्रकृति जस्तो छ नि त्यस्तै तरिकाले चाहिँ सुरक्षित तरिकाले राख्नुपर्ने हुन्छ भनेर हाम्रो यहाँ मुलुकी देवानी संहितामा के गरेको छ भनेर व्यवस्था गरेको छ ल। धारण अधिकार भनेको के भनेको छ भन्दा धारण अधिकार भनेको राख्न पाउने अधिकार हो। वस्तु भेटाएपछि वास्तविक स्वामी पत्ता नलागेसम्म संरक्षण गर्दा भएको खर्च भुक्तानी नगरेसम्म वा पुरस्कारको घोषणा गरेकोमा सो पुरस्कार प्राप्त नगरेसम्म वस्तु आफैसँग राख्न पाउने अधिकार भेटाउने व्यक्तिलाई हुन्छ भनेको के भन्दाखेरि यदि उक्त हराएको वस्तुलाई सूचना निकालेर उसको मालिकले चाहिँ के भनेको छ, यदि तपाईँले मेरो वस्तु भेटाउनु भयो भने सही सलामत यो प्रक्रियाबाट मलाई पुर्याइदिनु भयो भने चाहिँ तपाईँलाई यति पुरस्कारको व्यवस्था गरिएको छ है भनेर भनेको छ भने उक्त पुरस्कार नपाएसम्म, त्यसै गरी फेरि त्यो वस्तु राख्दाखेरि त्यो वस्तुको संरक्षण गर्दाखेरि केही खर्च लागेको छ भने त्यो खर्चको भरपाई हुन्छ नि हो, त्यो नपाएसम्म चाहिँ उक्त वस्तु चाहिँ राख्ने अधिकार कसलाई हुन्छ भन्दा त्यो वस्तु भेटाउने व्यक्तिलाई नै अधिकार रहेको हुन्छ भनेको ल यो चाहिँ।
त्यसै गरी अर्को भनेको के छ भन्दाखेरि पुरस्कार पाउने अधिकार। अब यो पुरस्कार पाउने भन्दा कस्तो भन्दा यदि हाम्रो वस्तुको मालिक जस छ नि, जसको वस्तु हराएको छ नि, उक्त मालिकले नै मेरो वस्तु यदि भेटाउनु भएको भए यसरी दिनुहोला, तपाईँलाई यसरी यति पुरस्कारको व्यवस्था गरिएको छ भनेर भनेको रहेछ भने त्यो पुरस्कार पाउने अधिकार भयो। तर सबैले त यस्तो गर्दैनन् नि त, कसैले त पुरस्कारको व्यवस्था नगरेको पनि हुनसक्छ। यदि नगरेको भए पनि उक्त वस्तु चाहिँ के गर्नु, फिर्ता गर्नुपर्ने हुन्छ ल। सबै वस्तु भेटाएर हराएको वस्तु भेटाउँदा पुरस्कार पाइन्छ भन्ने पनि त हुँदैन नि। यदि पुरस्कारको व्यवस्था गरेको रहेछ भने त्यो पुरस्कार नपाउन्जेलसम्म त्यो वस्तु रोकिराख्न पाउने भयो, नगरेको रहेछ भने चाहिँ फिर्ता गर्नु पर्यो भनेर भनेको ल यो चाहिँ। त्यसै गरी अर्को के भनेको छ भन्दाखेरि वस्तु बिक्री गर्ने अधिकार भनेको। अब कस्तो अवस्थामा चाहिँ हाम्रो हराएको वस्तु भेटाउने व्यक्तिले चाहिँ उक्त वस्तु चाहिँ बिक्री गर्न अधिकार राख्छ त, बिक्री गर्न पाउँछ त भनेको यदि वस्तुको प्रकृतिले नै नासिने मासिने बिग्रने छ भने, त्यस्तो प्रकृतिको वस्तु छ भने चाहिँ उक्त वस्तु चाहिँ बिक्री गर्ने अधिकार चाहिँ कसको रहेको हुन्छ भन्दाखेरि हराएको वस्तु भेटाउने व्यक्ति जुन छ नि, जसले उक्त वस्तु भेटाएको छ नि त्यस व्यक्तिको चाहिँ त्यो वस्तु चाहिँ बिक्री गर्ने अधिकार रहेको हुन्छ। किनभने उसलाई जस्ताको तस्तै राख्दाखेरि यदि संरक्षण गर्दा पनि संरक्षण नहुने खालको छ भने, बिग्रने खालको छ भने बिक्री गरेर त्यो संरक्षण गर्दाखेरि अब बिग्रने भए त उल्टो जुन वस्तुको मालिक छ नि उसैलाई नै घाटा लाग्ने भयो नि त। हो, त्यस्तो घाटा लाग्ने भयो भने के गर्न पायो त भन्दाखेरि उक्त वस्तु जुन भेटाउने व्यक्ति छ नि, हो त्यसले चाहिँ त्यो वस्तुको बिक्री गर्न पाउने भयो भनेको छ ल। त्यसै गरी अर्को के भनेको छ भन्दा खर्च भराउने अधिकार भनेको छ कि। अब यो खर्च भराउने अधिकार भनेको अब त्यो वस्तु भेटाएर संरक्षण गर्दाखेरि केही खर्चहरू लागेको हुन्छ नि, हो त्यो यदि त्यो बापत खर्च लागेको रहेछ भने चाहिँ फेरि त्यो खर्च चाहिँ कसले दिनुपर्ने हुन्छ भन्दाखेरि त्यो वस्तुको मालिक जुन छ नि उसले चाहिँ त्यो वस्तु भेटाउने व्यक्तिलाई चाहिँ दिनुपर्ने व्यवस्था गरेको छ ल। यदि कुनै वस्तुभाउ रहेछ भने फेरि त्यो वस्तुभाउलाई विभिन्न दानाहरू खुवाएको हुन्छ नि त्यो, अनि पछि औषधि उपचार गरेको भने त्यो औषधि उपचार गरेको खर्च, यदि त्यस्तो खर्चहरू रहेछ भने त्यो खर्च पाउने अधिकार चाहिँ हाम्रो कसको हुन्छ भन्दाखेरि हराएको वस्तु भेटाउने व्यक्तिको रहेको हुन्छ। त्यसै गरी अधिकार सँगसँगै हाम्रो कर्तव्यहरू पनि त हुन्छ नि। अब के कस्तो कर्तव्यहरू पालना गर्नुपर्ने हुन्छ त उक्त वस्तु भेटाउने व्यक्तिले भन्दाखेरि अब नासोका हाम्रा अधिकार कर्तव्यहरू जे जस्ता थिए नि उस्तै हुन् ल। यो हराएको व्यक्तिले भेटाउने हुन्छ नि, जुन वस्तु भेटाएको हुन्छ नि उक्त व्यक्तिले चाहिँ हराएको वस्तु भेटाउने व्यक्तिका चाहिँ त्यस्तै नै कर्तव्यहरू हुन्छ। जस्तै कि वस्तुको मनासिब हेरचाह गर्ने, अनि पछि स्वामी पत्ता लगाउने, उसको मालिक को हो त त्यो पत्ता लगाउने, अनि पछि अनाधिकृत रूपमा प्रयोग नगर्ने जस्ता यसका कर्तव्यहरू रहेको हुन्छ ल। ल आजको क्लासलाई भने यति नै। फेरि नेक्स्ट क्लासमा चाहिँ हामीले यसै अन्तर्गत रहेर फेरि यो धितो अथवा धरोहर सम्बन्धी करार भनेको के हो त भनेर यसको बारेमा थोरै कन्सेप्ट लिनेछौँ ल। आजको क्लासलाई भने यति नै।